र म्याक्सम र रिमाको जोडी एकदमै राम्रो छ, बिहे गर्दा हुन्छ भन्ने पनि आउँछ, पछि सम्भावना के छ म्याक्सम र रिमा?
हो, मेक्समसँग अनस्क्रिन देखेको भएर उसँगको जोडी राम्रो लागेको होला। अब तपाईँहरूले नदेख्नु भएको व्यक्तिसँग पनि मेरो जोडी राम्रो देखिन सक्छ। सो विवाहको सम्भावना, मेरो विवाहको सम्भावना छ, तर मेक्समसँग हो होइन, त्यो भविष्यले बताउँछ। जे छ म त्यसमा सन्तुष्ट छु होइन। तपाईँले भने जस्तो परिवारको चाहना छ, अफकोर्स छ, परिवारको चाहना छ, तर त्यो अहिले हुनुपर्छ, म त्यसको लागि तयारै भइसकेँ भएन भने म एकदम दुःखी हुन्छु, त्यस्तो चाहिँ केही पनि छैन। म जे छु खुसी छु, अनि तपाईँले भने जस्तो भविष्यमा जे अगाडि आइपर्छ म त्यसको लागि पनि तयार छु। त्यसमा अब एउटा मात्र बाँकी भनेको आफैले जन्माएर भने तपाईँले भने जस्तो त्यो चाहिँ बाँकी होला, तर I think I know the basic idea of motherhood, I know the basic idea of सन्तान भनौँ न। मैले सोचेको कुरा तपाईँलाई भन्छु त म होइन, मैले भने नि म खुला छु, म त्यस्तो कुनै पनि जिन्दगीलाई को कुनै पनि विषयलाई लिएर रिजिड छैन क्या, यस्तै हुनुपर्छ भन्ने छैन मलाई। म फ्लेक्सिबल हुन सक्छु, जिन्दगीले मलाई जसरी एक्सपेक्ट गर्छ मोल्ड हुनको लागि म त्यसरी नै आफूलाई परिमार्जित गर्न, आफूमा चेन्जेस ल्याउन अनि स्वीकार्न म तयार छु त्यसको लागि। अब कहिले हुन्छ के हुन्छ तपाईँले देख्न पाउनुहुन्छ हुन्न, त्यो चाहिँ ग्यारेन्टी म दिन सक्दिनँ।
तपाईँलाई लाग्दैन कहिले अब बिहे गरेर एउटा राम्रो घरबार गरेर छोराछोरी साथमा अँगालोमा होइन, त्यस्तो कहिले त्यस्तो सोच आउँदैन? त्यस्तो भइदिए मन त आउँछ।
तपाईँलाई आउँछ कि आउँदैन? हो त्यस्तै हो, म पनि मान्छे हो, मलाई पनि सोच आउँछ होइन। यस्तो हो, त्यही चिज सोचेर बस्ने होइन। अब जिन्दगीमा मेरो लाइफ हेर्नु त कति रमाइलो छैन मेरो लाइफ। I'm working actively, म बिजी छु, म मेरो परिवारसँग बसिरहेको छु। अब जिन्दगीमा के के छैन के के भएन भनेर कहाँ खोतल्ने फुर्सद छ त मलाई। मैले चाहिँ त्यसलाई कसरी लिन्छु भने दर्शकहरूको हामीप्रतिको रुचि एकदमै बढेको रहेछ, अनि त्यो कारणले गर्दाखेरि उहाँहरू चाहनुहुन्छ कि हाम्रो खुसीको खबरहरू आइराखोस् भन्ने हिसाबले लिएको छु। अब यस्तो भयो, पहिला पहिलाको जस्तो जमाना होइन नि त, सुटिङ हेर्न मान्छे भेला भएर बस्ने जमाना गइसक्यो अब त होइन। मान्छेहरूलाई थाहा छ हामी कामको प्रोसेस के हुन्छ भनेर। त्यो एउटा एकजनाले हामीले अन the spot गएर एक्टिङ गर्ने होइन नि त, धेरै चिजहरू स्क्रिप्टेड हुन्छ, धेरै चिजहरू त्यहाँ 80-100 जनाको टिम खटिरहेको हुन्छ एउटा कम्प्लिट प्याकेज रेडी गर्नको लागि। सो स्क्रिनमा देखिएका कति चिजको आधारमा अब मेक्समजीको क्यारेक्टर त्यसरी बिल्डअप गरेको भएर सबैलाई लागेको हुनसक्छ के भयो भने जस्तो। अब it's like a film के, त्यो फिल्ममा ट्विस्ट एन्ड टर्न्स पनि हुन्छ, रोमान्स पनि देखिन्छ त्यसमा, अब के क्लाइमेक्स पनि हुन्छ, त्यो सबै चिज हामीले क्रिएट गर्न खोजेको हो। अब अडियन्सले त्यसमा कमेन्ट गरिरहनु भएको छ भने हामी सफल भयौँ त्यो विषयमा।
र म्याक्सम र रिमाको जोडी एकदमै राम्रो छ, बिहे गर्दा हुन्छ भन्ने पनि आउँछ, पछि सम्भावना के छ म्याक्सम र रिमा?
हो, मेक्समसँग अनस्क्रिन देखेको भएर उसँगको जोडी राम्रो लागेको होला। अब तपाईँहरूले नदेख्नु भएको व्यक्तिसँग पनि मेरो जोडी राम्रो देखिन सक्छ। सो विवाहको सम्भावना, मेरो विवाहको सम्भावना छ, तर मेक्समसँग हो होइन, त्यो भविष्यले बताउँछ।
ओके, तपाईँहरूको यो गीत सबैजनालाई सफलताको शुभकामना छ।
Thank you.
समय दिनुभयो, धन्यवाद छ।
तपाईँहरूलाई मन पर्यो भिडियो?
एकदमै।
हो, के लेख्नुहुन्छ त्यसले थाहा हुन्छ नि तपाईँहरूलाई मन परेको छ कि छैन।
ओके, हस्।
हस्, thank you, thank you. हस् हस्। अब मलाई त सबै चिज बन्न मन छ, बहुरानी मात्र होइन, त्यसपछि पनि धेरै चिजहरू बन्नुपर्ने होला होइन।
रियल लाइफ
म ओपन छु, म जिन्दगीमा सबै चिजको लागि, जिन्दगीले मेरो अगाडि जे जे चिजहरू ल्याउँछ त्यो सबै चिजलाई अपनाउनको लागि म खुला छु।
भनेपछि हामीले देख्न पाउँछौँ तपाईँलाई फेरि अर्को लाइफ।
त्यो त ग्यारेन्टी कहाँ गर्न सकिन्छ, यहाँबाट बाहिर निस्केर अब नेक्स्ट पलमा केही हुन्छ कसलाई थाहा छ त।
तपाईँले सोच त होला नि त, अब केही त सोच्नु भएको होला नि त लाइफ।
मैले सोचेको कुरा तपाईँलाई भन्छु त म होइन। मैले भने नि म खुला छु, म त्यस्तो कुनै पनि जिन्दगीलाई को कुनै पनि विषयलाई लिएर रिजिड छैन क्या, यस्तै हुनुपर्छ भन्ने छैन मलाई। म फ्लेक्सिबल हुन सक्छु, जिन्दगीले मलाई जसरी एक्सपेक्ट गर्छ मोल्ड हुनको लागि म त्यसरी नै आफूलाई परिमार्जित गर्न, आफूमा चेन्जेस ल्याउन अनि स्वीकार्न म तयार छु त्यसको लागि। अब कहिले हुन्छ के हुन्छ तपाईँले देख्न पाउनुहुन्छ हुन्न, त्यो चाहिँ ग्यारेन्टी म दिन सक्दिनँ।
तपाईँलाई लाग्दैन कहिले अब बिहे गरेर एउटा राम्रो घरबार गरेर छोराछोरी साथमा अँगालोमा होइन, त्यस्तो कहिले त्यस्तो सोच आउँदैन? त्यस्तो भइदिए मन त आउँछ।
तपाईँलाई आउँछ कि आउँदैन? हो त्यस्तै हो, म पनि मान्छे हो, मलाई पनि सोच आउँछ होइन। यस्तो हो, त्यही चिज सोचेर बस्ने होइन। अब जिन्दगीमा मेरो लाइफ हेर्नु त कति रमाइलो छैन मेरो लाइफ। I'm working actively, म बिजी छु, म मेरो परिवारसँग बसिरहेको छु। अब जिन्दगीमा के के छैन के के भएन भनेर कहाँ खोतल्ने फुर्सद छ त मलाई? जे छ म त्यसमा सन्तुष्ट छु होइन। तपाईँले भने जस्तो परिवारको चाहना छ, अफकोर्स छ, परिवारको चाहना छ, तर त्यो अहिले हुनुपर्छ, म त्यसको लागि तयारै भइसकेँ, भएन भने म एकदम दुःखी हुन्छु, त्यस्तो चाहिँ केही पनि छैन। म जे छु खुसी छु, अनि तपाईँले भने जस्तो भविष्यमा जे अगाडि आइपर्छ म त्यसको लागि पनि तयार छु।
कति नायिकाहरू त अहिले अब बिहे नगरी बच्चा जन्माउने होइन, अहिले पहिलादेखि नै आइरहेको कुरा हो केही नायिकाको। अहिले साम्राज्ञीजीले नै भन्नुभएको थियो यही विषयमा होइन, तपाईँलाई त्यस्तो सोच आउँछ?
यस्तो हो, अब सन्तान भन्ने कन्सेप्ट नै बदलिँदो समयसँग परिमार्जित भएर आइसक्यो। पहिला भनेको सन्तान भनेको आफूले जन्माएर हुर्काएको रगतको नाता भएको सन्तान होला होइन, तर अहिलेको सन्तानको कन्सेप्ट भनेको तपाईँले कसैको टेक केयर गर्नुहुन्छ, फ्ल्यासब्याकमा जानुपर्छ होला भनेर। समाज परिवर्तनशील छ है। अब ठ्याक्कै अहिले के फरक हुँदो रहेछ भनेर म एकजनाको अनुभव त्यो सबैलाई लागू नहुन सक्छ, तर अलिकति फरक त भइ नै हाल्छ है। आफ्नो घर परिवार, आफू जन्मेको हुर्केको परिवार छोडेर नयाँ परिवारमा जाँदाखेरि एक त केटी मान्छेलाई त्यो आफैमा एउटा च्यालेन्ज, एक्जाम दिएको जस्तो हुने कि जे गर्दा पनि अब जजमेन्ट पाइरहेछ, म पास हुने हो कि होइन भने जस्तो कन्सियसनेस एउटा हुँदो रहेछ। अनि त्यसमाथि बाल्यकालको सम्बन्धहरू चाहिँ सहजै बन्छ, तपाईँलाई कारण पनि चाहिँदैन त्यो सम्बन्धहरू निभाउनको लागि, तर हुर्किएर बनेका सम्बन्धहरू चाहिँ निभाउनु पर्दो रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अझ बढी कन्सियस बनाउने त्यो चिजले, अनि बाहिर वर्कलोड जस्तो हुन्छ नि, बुहारी हुँदाको लोड पनि त्यस्तै नै फिल, पर्सनली मेरो एक्सपिरियन्समा चाहिँ मलाई चाहिँ त्यस्तो फिल भएको थियो। एन्ड I'm sure धेरै महिला, अब स्पेसली नेपाल जस्तो समाजमा बुहारी हुन चाहिँ अलिकति च्यालेन्जै हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो केही समय अगाडि आँचलजीले भन्नुभएको थियो होइन, छोरी र बुहारीमा एक शब्द बढी थपिएपछि रेस्पोन्सिबिलिटी पनि थपिन्छ भनेर, तपाईँ चाहिँ के भन्नुहुन्छ?
सही हो उसले भनेको कुरा, रेस्पोन्सिबिलिटी थपिन्छ, तर त्यो बुहारीवाला सम्बन्धमा मात्र होइन कि तपाईँले हुर्किसकेपछि गाँसिने हरेक सम्बन्ध, चाहे त्यो मित्रताको होस्, चाहे त्यो कामको सम्बन्ध होस् होइन, जे सम्बन्धमा पनि रेस्पोन्सिबिलिटी कन्सियस भइसकेर गाँसेका सम्बन्धहरूमा त्यो रेस्पोन्सिबिलिटी हुन्छ। बुहारीमा अझ धेरै हुन्छ, किनभने हाम्रो समाजले चाहिँ बुहारीलाई चाहिँ अलराउन्डर हुन एक्सपेक्ट गर्छ क्या। अब सबैको चित्त बुझाउनु पर्ने, सबैलाई ठाउँमा मिलाएर राख्नुपर्ने, त्यो एउटा भूमिका घरको बुहारीले गर्ने भएर चाहिँ गर्नुपर्छ भन्ने जस्तो त्यो मुखै फोडेर त कसैले भनेको हुँदैन, तर त्यो व्यवहारमा चाहिँ बुहारीले सबैलाई मिलाएर राख्छ, बुहारीले सबैको चित्त बुझाउँछ, सबैको मुड ठिक पार्छ, घरको सबै काम हेर्छ भने जस्तो नि।
यही गीतले त्यही कुरा बयान गरेको छ।
त्यही भएर अनि गीतमा एकदमै ठ्याक्कै हो।
त्यो दिदी पनि बुहारी नै हो नि त होइन, अनि उहाँले आफ्नै भोगाइ लेख्नु भयो जस्तो छ क्या, उहाँले एक्सप्लेन गर्नु छ, मिठो लेख्नु भएको छ, भेरी नाइस।
होइन, कस्तो मिठो लेख्नु भएको छ नि गीत त, कस्तो मिठो लेख्नु भएको छ। के अरे त्यो एउटा अन्तरा थियो नि, सुरज से पहले जगती है अनि
सूरज से पहले जब ख्याल वो सबका रखती है,
खयाल हो सबका, हाम्रो गीतमा भने जस्तै नि ठ्याक्कै त्यही रेस्पोन्सिबिलिटी। बुहारी भनेको चाहिँ होम मिनिस्टर भनौँ न घरको।
ओके, सृष्टिजीलाई सोधौँ न, तपाईँको त अब विवाह गरेको दृश्य छ होइन, कस्तो भयो एउटा गीतमा विवाहको दृश्य गर्दाखेरि?
अब अनेस्टली चाहिँ मैले अब आफ्नो रियल लाइफमा चाहिँ एक्सपिरियन्स गर्न बाँकी छ होइन, एउटा बहुरानी हुँदा कस्तो हुन्छ भनेर। तर गीतले आफै बोल्छ, गीतले आफै भन्छ होइन, भनेको छ कि बहुरानी कस्तो हुन्छ होइन, उसले कति जिम्मेवारी बोकेको हुन्छ भनेर।
गीतले भनेको जस्तै हुन्छ।
असल बुहारीको कुरा गरेको छ है।
असल त सबै असलै हुन्छन् होला नि, होइन र?
अनि यो म्युजिक भिडियो गरे पश्चात चाहिँ मलाई।
ओके, आज हामी बहुरानी भन्ने गीतको म्युजिक भिडियो रिलिजमा छौँ र हामीसँग यहाँ कलाकार, निर्देशक, सङ्गीतकार सबै हुनुहुन्छ, सबैजनालाई स्वागत छ है।
Thank you.
Thank you.
Okay, रिमाजीबाटै जाउँ होइन, बहुरानी भन्ने बित्तिकै तपाईँले के सम्झिनुहुन्छ, कसरी डिस्क्राइब गर्नुहुन्छ?
बहुरानी भनेको नेपाली समाजमा त बहुरानी भन्ने पहिलो इम्प्रेसन भनेको हिन्दी शब्द किन राख्यो होला भन्ने आउन सक्छ, किनकि अघि पनि हामीले प्रस्ट्याइसक्यौँ यो हिन्दी गीत भएको भएर चाहिँ बहुरानी भन्ने प्रसङ्ग उठ्यो। बहुरानी भन्ने बित्तिकै मेरो दिमागमा के आउँछ भने सासु बुहारीको सम्बन्ध इन जेनरल नेपाली समाजमा बुहारी भनिसकेपछि सासूसँग कनेक्टेडै भएर आउँछ जस्तो लाग्छ, त्यही नै होला अहिलेलाई त।
ओके, तपाईँ त अब म्युजिक भिडियो फाट्टै फुट्टै मात्र खेल्नुहुन्छ होइन, बढी रियालिटी सोमा व्यस्त हुनुहुन्छ।
यसमा चाहिँ कसरी जोडिनु भयो?
शङ्करजी, हाम्रो सङ्गीतकार गायक शङ्करजी आफैमा एकदमै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ होइन। उहाँसँग काम गर्ने, नजिकबाट काम गर्ने अवसर जुरेको थियो मेरो भोइस युनिभर्स भन्ने एउटा सिङ्गिङ रियालिटी सोमा। अनि त्यो बेलामा चाहिँ उहाँको कामबाट म निकै प्रभावित भएको थिएँ। अनि त्यो काम सिद्धिँदा लगतै हामी घनिष्ठ पनि भइसकेको थियौँ एक हिसाबले। अब हरेक हप्ताको 2 दिन भेटघाट हुने हुँदाखेरि अब यो मान्छे कति प्रतिभाशाली भन्ने अन्दाज पनि भइसकेको थियो। त्यो हिसाबले चाहिँ शङ्करजीलाई मैले राम्रो गीत भयो भने चाहिँ शङ्करजी भन्नु होला है, म इन्ट्रेस्टेड छु तपाईँको म्युजिकमा काम गर्न भनेर भनेको थिएँ। अनि आजभन्दा कोभिड अगाडिको कुरा होला होइन, त्यो त त्यति अगाडि भनेको कुरा उहाँलाई याद रहेछ।
हजुर।
अनि त्यो प्रसङ्गमा चाहिँ अब उहाँलाई चाहिँ यो गीत बनाइसकेपछि चाहिँ आम सो थ्याङ्कफुल कि उहाँले मलाई सम्झिनु भयो भनेर त्यसरी जोडिन आएको हामी खास।
ओके, शङ्करजीले चाहिँ अब रिमाजीलाई त्यति बेला अगाडि भनेको होइन, अहिलेसम्म याद गरिरहनु भएको रहेछ, कसरी चाहिँ?
यस्तो अब रिमाजी भन्ने बित्तिकै उहाँको अब इतिहास, अब अगाडिका कुराहरू हेर्ने भने पनि उहाँ एकदमै स्तरीय गीतमा आफ्नो स्तरीय अभिनय पस्किँदै आइराख्नु भएको छ होइन। चाहे हाम्रो अग्रज सङ्गीतकार न्यु दाईका गीतहरू, कति क्लासिक गीतहरूमा पनि उहाँले कति शालीन ढङ्गले आफ्नो एउटा चाहिँ ट्यालेन्टलाई सो अप गर्नुभएको छ। त्योभन्दा अगाडि पनि मैले काम गरिसकेको हो, डाइरेक्टली इन्डाइरेक्टली धेरै गीतमा खेल्नु भएको थियो। अब तथापि पनि कस्तो हुन्छ भने इन्डस्ट्रीमा सबै हिसाबले एउटा चाहिँ नि सुसज्जित कलाकार सबैलाई खाँचो हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भने हामीले खोज्दा खोज्दै पनि टाइम मिल्दैन, सेड्युल मिल्दैन, कोही अर्को सेक्टरमा व्यस्त भइरहेको हुन्छ, कसैको व्यस्तता अर्को सेक्टरमा बढिदिएको हुन्छ। त्यसले गर्दा राइट now time जुन टाइममा हामीले खोज्छौँ त्यो नहुनसक्छ। तर एउटा मेन्टालिटी चाहिँ के भयो भने अघि सबै उहाँले प्रश्न सक्नुभयो, एउटा राम्रो काम भयो भने चाहिँ मलाई सम्झिनु होला भन्दाखेरि यो त मेरो लागि सौभाग्य हो भन्ने मैले पनि त्यो एपिसोड why not होइन, म त मलाई चाहिनै राख्ने हो नि त, किनभने हामी इन्डस्ट्रीमा काम पस्किरहेछौँ। त्यो मध्येमा पनि यति सेलेक्टेड आर्टिस्टहरूले पनि हाम्रो कामलाई इन्ट्रेस्ट राखेर हाम्रो कामलाई एप्रिसिएट गर्दै त्यसरी चाहिँ हामीसँग फिडब्याक दिनुहुन्छ भने त्यो हामीलाई सौभाग्यको कुरा हो। अनि त्यसलाई त मैले आत्मसात गर्ने कुरा भयो। र हाम्रो यो बहुरानी भन्ने बित्तिकै यो क्यारेक्टरमा यसो त्यो एउटा इमेजिन हुन्छ नि, एउटा त्यो भित्र पनि सबैभन्दा पहिलो अनुहारकै फिट भएको अनुहार पनि रिमाजीकै हो कि। अनि सँगसँगै अब हामीले अब बहुरानी भन्ने बित्तिकै एउटा मात्रै होइन, धेरै बुहारीहरू हो। अनि एउटा छोरीबाट आफ्नो घर छोडेर जब हामी अर्काको घरमा प्रवेश गर्छौँ, विवाह पश्चातको त्यो एउटा क्यारेक्टरलाई हामीले तिनवटा फिमेल आर्टिस्टहरू अनि सबैभन्दा मुख्य पात्रमा चाहिँ रिमाजीले नै प्रस्तुत, अघि हेरिहाल्नुभयो भिडियो होइन, त्यसै अलिसा शर्मा बहिनी हुनुहुन्छ, हाम्रो सृष्टि बहिनी हुनुहुन्छ होइन। सबैको आफ्नो एउटा कसैको एउटा अलिकति के भन्छ त्यसलाई, अलिकति एउटा डिसेन्ट छ, कोही चुलबुले टाइपको छ। क्यारेक्टर वाइज पनि हामीले तपाईँहरूले हेर्नुभयो भने त्यो जस्टिस गरेका छौँ जस्तो लाग्छ। अनि त्यो जस्टिसको पहिलो नम्बर चाहिँ रिमाजी नै हुनुहुन्छ।
त्यस्तो अब केशवजी यता कोरियोग्राफर डिरेक्टर होइन, त्यत्रा मोडलहरूलाई कतिको गाह्रो भयो नचाउन खेलाउन चाहिँ?
होइन, गाह्रो त केही पनि भएन त्यहाँनिर। अब प्रोफेसनली उहाँले पनि डान्स गरिराख्नु भएको थियो, अनि हाम्रो बहिनीहरू पनि सबै डान्स गरेको। हामीले 2 दिन अगाडि प्र्याक्टिस पनि गरेको थियौँ। त्यस्तो गाह्रो त कहीँनिर पनि भएन र मैले भनेको कुराहरू उहाँहरूले इजिली बुझ्नुभयो, त्यो नै मेरो लागि सहज बाटो थियो कि त्यहाँ।
सबैजना डान्स पनि एकदम राम्रो गर्नुहुन्छ होइन, कसले चाहिँ एकदम राम्रो अभिनय, कसले चाहिँ राम्रो गर्नुहुन्छ?
होइन, त्यो चाहिँ छुट्याउन मलाई चाहिँ गाह्रो हुन्छ, किनकि तिनजनाको उस्तै छ क्यारेक्टर। मैले त्यो उहाँ चाहिँ जेठी दिदी हुनुहुन्छ, मैले यहाँ चारजना नै छुट्याइराखेको छु। कान्छी बहिनीको चाहिँ बिहे भइरहेको छ त्यो घरमा, उहाँ जेठी दिदी हुनुहुन्छ, अलिसा चाहिँ उहाँभन्दा कान्छी, अनि ऊ चाहिँ कान्छी, अनि त्यसपछि कान्छी चाहिँ बिहे भइरहेको थियो। अब यो चारजना बहिनीको चाहिँ क्यारेक्टरलाई लिएको उहाँको प्याटर्न अलिकति सहनशील, अलि त्यो स्वभावको छ, त्योभन्दा ठिक्क मिडल टाइपको हाम्रो एलिसाको।
कथा अहिले खुल्दैछ है,
अनि ऊ चाहिँ चुलबुले नै गरेको छ सृष्टिलाई उता तान्ने, आफू गएर बस्ने त्यस्तो टाइपको क्यारेक्टर गरेको।
कान्छी अलि चुलबुले हुन्छ।
सबैले आफ्नो आफ्नो ठाउँमा राम्रो गरेको छ, कसैलाई मैले तलमाथि राख्नै सकेन।
ओके, सृष्टिजीको नि कुरा सुनौँ न, तपाईँ कसरी जोडिनु भयो अब रिमाजीसँग, अरू अब अलिसाजीहरू हुनुहुन्छ होइन, कस्तो भयो अनुभव तपाईँको?
मलाई चाहिँ एकदमै लकी फिल भइरहेछ, किनकि मैले एकैचोटि उहाँहरू जस्तो वरिष्ठ कलाकारहरूसँग काम गर्ने मौका पाएँ होइन। उहाँहरू यति ट्यालेन्टेड कलाकारहरूसँग एकैचोटि यस्तो ठुलो सेटमा काम गर्ने मौका पाएँ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा हो। अनि उहाँहरूसँग चाहिँ फर्स्ट टाइम नै भेटेको थिएँ यही म्युजिक भिडियोको दौरान नै। अनि उहाँहरूले चाहिँ मलाई ट्रस्ट गरेर सेलेक्ट गर्नुभएको त्यही हो।
त्यो रिमाजी चाहिँ जस्तो अब चारजना मोडलहरूसँगै सुटिङमा कस्तो रमाइलो हुन्थ्यो, जब दिदी बहिनीको रोल होइन, कतिको रिलेट गर्नुभयो आफ्नो जीवनमा चाहिँ?
अनेस्टली स्पिकिङ होइन, हामी चारजना भिडियोमा दिदी बहिनी हो भन्ने कुरा मैले आज आएर थाहा पाउँदैछु।
अहिले मात्रै थाहा
धन्यवाद त्यो मिस्ट्री सल्भ गरिदिनु भएकोमा होइन। तर सहज भयो काम गर्न। एक त अब गीत आफैमा एकदमै राम्रो गीत बनेको छ, सजिलो गीत होइन। त्यो फर्स्ट हो केशवजीको माध्यमद्वारा मलाई गीत आएको हो होइन। अनि मैले गीत सुन्ने बेलामा मलाई त्यो कुनै पनि एङ्गलबाट नेपालीले बनाएको गीत होला जस्तो नै फिल भएन। कङ्ग्रेचुलेसन, त्यो तपाईँको उपलब्धि हो एउटा होइन।
Thank you.
अनि अर्को कुरा अब केशवजीसँग हामीले योभन्दा अगाडि एउटा काम त गरेको थियौँ, तर डिरेक्ट काम गरेको होइन, एउटै टिममा बसेर चाहिँ काम गरेको होइन। अनि त्यसपछि रिहर्सलमा जाँदाखेरि सजिलो लाग्यो मलाई चाहिँ डान्स नम्बर, अनि त्यो पनि एलिसा छ भनिसकेपछि म अलिकति कन्सियस भएको थिएँ।
तपाईँ त एकदमै नजिक हुनुहुन्छ नि अलिसाजीसँग।
हामी सबै लगभग अब सँगै काम गरेपछि एक हिसाबको सामिप्यता त भइ नै हाल्छ होइन। सजिलो नै लाग्यो मलाई काम गर्न। एज अ डिरेक्टर केशवजी सजिलो मान्छे नै हुनुहुन्छ काम गर्न होइन। अलिकति हाम्रो काम सुटिङको दौरान चाहिँ टाइम चाहिँ अलिकति लामो भएको थियो हामीले एक्सपेक्ट गरे भन्दा होइन। अनि त्यो हिसाबले त्यो सुटिङ सिद्धिँदै जाँदाखेरि चाहिँ पछि पछि एन्ड एन्डतिर चाहिँ सबैको मुड अलिकति डिफ्रेन्ट हुन थालिसकेको थियो। हामीले कति बजी सिध्याएको थियौँ सुटिङ?
हामी 1 बजे होला।
राति 1 बजीसम्म सुटिङ गरिरहेको थियौँ। सो सुरुमा त अब नयाँ जस्तो अब अलिसा एकदमै राम्रो काम गर्छ। अब स्पेसली जब डान्सको कुरा आउँछ त इन्डस्ट्रीमा नामै लिनु पऱ्यो भने अग्रपङ्क्तिमा नाम आउने व्यक्ति हो अलिसा होइन। अब हाम्रो बहिनी पहिलोचोटि गरेर पनि उहाँ आफ्नो तयारी यति राम्रो गरेर आउनुभएको थियो कि पहिलोचोटि काम गरेर जस्तो अनुभव भइरहेको थिएन। अनि टिम ठुलो थियो हाम्रो काम गर्ने बेलामा, तर पनि 12 बजीसम्म हामी सबैजना एकदम ह्याप्पी जोनमा थियौँ। त्यसपछि चाहिँ बिस्तारै हामीलाई अब हुन्छ नि चाँडै सिद्धि हुने भन्ने एउटा मुड चाहिँ क्रिएट भएको थियो। तर आम सो थ्याङ्कफुल, मैले तपाईँहरूलाई म दावाका साथ भन्न सक्छु कि अहिले म्युजिक भिडियो हेर्दा कसैलाई पनि अन्दाज हुँदैन 12 बजेपछिको टेक कुन चाहिँ हो भनेर, किनभने त्यति प्रोफेसनलिजम देखिएको छ सबै सिनमा। सो एकदमै सहज भएको थियो काम गर्न।
सो नेपाली गीतमा काम गर्दा र हिन्दी गीतमा गर्दा चाहिँ कस्तो हुँदो रहेछ, के फरक पाउनु?
मलाई त पहिलो कुरा गीत उहाँहरूले हिन्दी गीत भन्ने बित्तिकै अनौठो लाग्यो कि हिन्दी गीतमा हामीले गर्ने भनेर। मैले चाहिँ के सोचेँ कि टिमै उतैबाट आउने टिम हो कि होइन, किनभने त्यो कति साउथ इन्डियन फिल्महरू नेपालमा आएर गरिराख्नुहुन्छ नि त, अनि त्यस्तो बेला नि भनेको भएर त्यस्तो खाले हो जस्तो लाग्यो। तर पछि थाहा भयो कि अहिले त नेपालमा हिन्दी गीतकै ट्रेन्ड चलिरहेको रहेछ, जुन ट्रेन्डको अगुवा चाहिँ उहाँहरू हुनुहुँदो रहेछ होइन। त्यो हिसाबले गीत सुन्ने बित्तिकै I don't know why अब हामीमा, हाम्रो समाजमा, हाम्रो हुर्काइमा त्यो हिन्दी भाषा, हिन्दी कलाको प्रभाव एकदमै धेरै भएर अनौठो चाहिँ फिल भएन है। सुनिरहेको त हो नि, गीत सुन्ने भाषा पनि बुझिन्छ होइन, त्यो भएर त्यस्तो नौलो चाहिँ लागेन। अब हाम्रो त कल्चरल सिमिल्यारिटी पनि छ, त्यो हिसाबले नयाँ चाहिँ फिल भएन। तर अब नेपाली टिमले हिन्दी गीत बनाउने भनेपछि फेरि त्यही नेपाली पारा आउने हो कि भन्ने चाहिँ एउटा मेरो कन्सर्न चाहिँ थियो। केशव चाहिँ बधाई छ, त्यस्तो देखिया छैन, राम्रो बनेको छ भिडियो। हजुर।
त्यसो नेपालमा चाहिँ अब नेपाली गीत हुँदा हुँदै हिन्दी गीत बनाउने अहिले अलिक बढेको छ क्या, किन यस्तो?
यो लगभग लगभग हाम्रो रिमाजीले भने जस्तै होइन, अब हामी कल्चर, हाम्रो संस्कृति र हामीले क्यारी गर्ने कुराहरू लगभग लगभग हामी प्राय भारतीय हरेक चिजसँग हामी बढी के भन्छ त्यसलाई सरोकार राख्छौँ कि, चाहे त्यहाँको सामान होस्, चाहे त्यहाँको चाहिँ कल्चर होस्, चाहे त्यहाँको एभ्रिवेयर। अनि त्यसको प्रभाव सायद अब यो सङ्गीत क्षेत्रमा त अब झन् बढी नै छ, किनभने हामीलाई अलिकति राम्रो गीत आनन्द रिलिफ, अब हामी नेपाली गीत बनाउँछौँ, सुन्छौँ, तर आफ्नै गीत पनि कहिलेकाहीँ सुन्न मन लाग्दैन कि, तर अलिकति सोलफुल गीतहरू आयो भने हिन्दी गीत सुनेर आनन्द आउँछ क्या। अनि त्यो दौरान अब हामी सुन्ने मात्रै त होइन नि त, बनाउने क्षेत्रमा छौँ त हामी, भने why not हामीले पनि ट्राई गरौँ भन्ने हिसाबले चाहिँ मैले धेरै अगाडि नै हो गरेको, अझै 2-3 वर्ष अगाडि मैले मन्जिले भन्ने एउटा फर्स्ट त्यो हाम्रो सुदन गैरे दाईले गाउनुभएको र हाम्रो आसमा र राहुल शाहले चाहिँ भिडियो, त्यो पनि मेरै कम्पोजिसन थियो, मन्जिले वही रखना नबदल्न, यो मिठो गीत थियो। त्यो पछि पनि एक खालको राम्रै फिडब्याकहरू पाएँ मैले। अनि नेपालीले गरेको जस्तो छैन, तपाईँले गर्दा चाहिँ इन्डियनै भाइब्स आउँदो रहेछ भनेर केही आत्मीय नजिकका साथीहरू सहकर्मीहरूले पनि अलिक ऊर्जा थपिदिनु भयो। नेपाली गीत सङ्गीतमा विभिन्न प्रकारको ट्रेन्ड आइरहेछ, कुन चाहिँ चिज भाइरल गर्ने भन्दा पनि फरक केही गर्दै उसलाई हिन्दीलाई नै पक्राउँ न त भन्ने हिसाबले है।
जस्तो इन्डियामा चाहिँ अब यो बुहारी सासु बुहारीकोमा धेरै सिरियल बन्छ होइन, यसमा पनि त्यही नै त्यस्तै टाइपको कन्सेप्ट भयो होइन।
यसमा चाहिँ कस्तो छ भने हाम्रो विशेष गरी प्रमिला बस्नेत दिदी जो अहिले क्यानाडामा बस्नुहुन्छ, यसको सबै चाहिँ नि राइटर उहाँै हो, इन्भेस्टर पनि उहाँै हो। उहाँको आफ्नै युट्युब च्यानलबाट आज रिलिज भइसकेको छ। उहाँले चाहिँ रिसर्च के गर्नुभएको रहेछ भने हिन्दी गीत धेरै रिसर्च गरेर के फरक ल्याऊ, अब एउटा क्रिएसन गर्ने मान्छेलाई पनि के चाहिँ फरक गरौँ भन्ने लाग्दो रहेछ कि। अनि त्यही दौरान उहाँले हिन्दी गीत लेख्नु पऱ्यो भन्दाखेरि पनि हिन्दीमा पनि तयारै नभएको गीत खोज्नु भएको रहेछ। उहाँले युट्युबहरू, गुगल्सहरू एभ्रिवेयर सर्च गरेर हेर्नुभएछ, तर बुहारीको विषयमा गीतै इभन इन्डियाले पनि बनाएको हेरेको छ कि न सिरियल छ, सास बाउ भन्ने सिरियल चाहिँ छ होइन, तर ट्याक्कै बुहारीलाई केन्द्रित गरेर न सिरियल बनेको रहेछ न गीत। अहिले तपाईँ हामीले सर्च गऱ्यो भने भेट्दैनौँ होइन।
सिरियल त छ होला, क्योंकि बहुत ही
होइन, सास भी बहु होइन, त्यो त अनि सास र बहु दुइटै छ नि त, तर क्योंकि सास भी कभी बहु थी भन्ने चाहिँ छ, तर ठ्याक्कै बुहारी
ए
अब यत्रो धेरै कलाकार होइन, अब के भन्छ बजेट पनि धेरै नै होला पक्कै पनि, र अहिले म्युजिक भिडियोबाट बजेट जति लगानी गरिन्छ त्यो उठाउन सकिँदैन पनि भनिन्छ, थोरै गीतहरूले मात्र उठाउँछ।
अच्छा
यत्रो कलाकारलाई राखेर कसरी यो गर्नुभयो?
हो, त्यो त त्यो यस्तो हुन्छ सर, यो इन्डस्ट्रीमा मान्छेहरू धेरै किसिमले आउने गर्छ। कोही कमाउने तरिकाले आउँछ, उसले कमाउने बाटोले कमर्सियल तरिकाले नै अगाडि बढ्छ। कोही आफ्नो रहर पुरा गर्न आउँछ, त्यो रहरको तरिकाले हिँड्छ। हामी काम गर्ने मान्छे हो, हामीले कसरी बेस्ट गर्न सक्छौँ, उहाँहरूलाई कसरी बेस्ट दिने हो, त्यो मात्रै हामीले ध्यान दिने हो। अब उहाँहरूले आफ्नो प्रचार प्रसारदेखि लिएर यताउता कति गर्न सक्नुहुन्छ, हामीले आफ्नो तर्फबाट गर्ने कुरा त गरिन्छ, तर एज अ प्रड्युसरले कुन तरिकाले लिएको छ, ऊ आफ्नो इच्छा पुरा गर्नको लागि आएको हो कि कमर्सियल तरिकाले जानको लागि आएको हो, ऊ उहाँहरूसँग ऊ हुने कुरा हो होइन, डिपेन्ड हुने कुरा हो। हामीले आफ्नो तर्फबाट गर्न सक्ने जोसुकै जस्तो तरिकाले आए पनि हामी त यही कामले बाँच्ने हो, काम गरेर नै अगाडि बढ्ने हो। त्यही भएर हामीले काम गर्दाखेरि सबैलाई समान तरिकाले अगाडि गइरहेको हुन्छौँ, बढिरहेको हुन्छौँ, त्यही तरिकाले गइरहेको हुन्छौँ। कमाउने र उसमा चाहिँ त्यो बजार व्यवस्थापन कसरी भयो भन्ने कुराले एउटा म्याटर गर्छ। अर्को कुरा अडियो कस्तो छ, पहिलो हामी म्युजिक भिडियो बनाउँछौँ, भिडियो म्युजिक चाहिँ बनाउँदैनौँ। यो कुरा चाहिँ पहिला अडियो नै राम्रो हुनुपर्छ, अनि बजारमा राम्रोसँग उसले आफ्नो इन्कम गर्न सक्छ, मेरो विचार चाहिँ।
गर्नुहुँदो रहेछ त।
एकदम ओके, अब हामी अन्तिम
हजुर।
पालो नआएर रहेछ।
अन्तिममा छौँ होइन। त्यो रिमाजीको अब त्यो चलचित्र घोषणा भयो, त्यो त्यत्तिकै हराएको छ होइन, त्यो बन्छ कि बन्दैन?
हराएको छैन नि, स्क्रिप्टिङको काम भइरहेछ, बनिहाल्छ नि।
अब
के भन्नुभएको तपाईँ त यस्तो, तपाईँ त बेस्ट विसेस दिनुपर्ने उल्टो उल्टो कुरा गर्नुहुन्छ।
त्यो थुप्रै भयो त, एक वर्षै हुन लाग्यो, यो एक वर्षै हुन लाग्यो होइन घोषणा भएको पनि।
अलि भएको छैन एक वर्ष, त्यसको स्क्रिप्टिङको काम भइरहेछ। अनि एक त चलचित्रको प्रमुख पात्र जो प्रड्युसर आफै पनि हुनुहुन्छ होइन, हाम्रो बिमलेश कलाकार पनि हुनुहुन्छ। बिमलेश दाई चाहिँ अहिले बाहिर हुनुहुन्छ अनि उहाँको एब्सेन्समा स्क्रिप्टिङको काम भइरहेछ। अब हामी आफै पनि आफ्नो एउटा जिम्मेवारी लिएर काम गरिरहेको देखि नै राख्नु भएको छ नि, व्यस्त भएको होइन। यो लगत्तै चाहिँ हामी स्क्रिप्टिङ लग भइसकेको छ, चलचित्र बन्छ। ह्याप्पी डिभोर्सको कुरा गर्नुभएको होइन?
त्यो सँगै अर्को पनि थियो नि सबिनजीसँग सिडनी
ए त्यो त त्यसको जिम्मा चाहिँ म लिन सक्दिनँ, त्यो मलाई थाहा छैन, त्यो मलाई जानकारी भएन होइन, किनभने त्यो टिमसँग मेरो अहिले इन्टरेक्सनै भएको छैन, उहाँहरू कन्ट्याक्टमा हुनुहुन्न, त्यो भएर त्यो विषयमा चाहिँ मलाई जानकारी भएन। तर ह्याप्पी डिभोर्स चाहिँ भन्छ, त्यो चाहिँ पक्का।
बन्छ। ओके, जस्तो अब अहिले जस्तो नेपाली चलचित्र क्षेत्रको चाहिँ एउटा नामको कुरालाई लिएर अलिकति विवाद भइरहेको छ, धेरैले त्यसको एउटा पनि गर्नुभएको छ होइन, सिनेमान्डु भनेर।
ए
तपाईँ पनि अब यही क्षेत्रको, तपाईँ चाहिँ यसलाई कसरी लिनुभएको छ नामलाई लिएर?
म त एकदम हर्षित छु। म त्यसलाई विवाद भन्दा पनि कसरी लिन्छु भने I am so glad कि नेपाली चलचित्र जगतलाई इन्डस्ट्रीको रूपमा स्थापित गरेर एउटा निर्धारित नामाकरण गर्नुपर्छ भन्ने विषयमा विचार विमर्श हुनु आफैमा एउटा खुसीको कुरा हो कि। त्यो विवाद होइन, के बनाएर राख्ने के नराख्ने त्यो भनेको त बिस्तारै टुङ्गो लाग्दै जाने हो। तर हाम्रो क्षेत्रलाई इन्डस्ट्रीको रूपमा विकास गर्नुपर्छ र यसले एउटा निर्धारित नाम पाउनुपर्छ, यसको एउटा तरिका तौर तरिका हुनुपर्छ भन्ने हिसाबमा म त चलचित्रसँग सम्बन्धित जसले यो मुद्दा उठाइरहनु भएको छ उहाँहरू सबैप्रति आभारी छु कि यो चिजले मलाई के आभास दिलाएको छ भने अब चाहिँ साँच्चै नै पिपुल are getting responsible, हाम्रो क्षेत्रलाई अलिकति सिरियसली रेस्पोन्सिबल तरिकाले लिड गर्ने सोच आएको छ। त्यो नै एउटा ब्राइटर साइड हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँलाई नाम मैले भन्नु सिनेमान्डु नाम सही हो कि गलत हो? यो यस्तो यो मान्डु जुन पछाडि राखेको छ यसलाई लिएर अझ बढी विरोध भएको छ क्या, किनभने यसले काठमाडौँलाई मात्र झल्काउँछ भन्ने कुरा छ। यो नामलाई लिएर चाहिँ के भन्नुहुन्छ?
नाम त मैले भने नि, मभन्दा अभियसली धेरै समय यो क्षेत्रमा व्यतीत गरेर चलचित्र जगतलाई अझ नजिकबाट अभ्यास गर्नुभएको, अध्ययन गर्नुभएको व्यक्तिहरू पोजिसनमा हुनुहुन्छ होइन। अब उहाँहरूले विचार विमर्श गरिरहेको ठाउँमा मैले जजमेन्ट गर्न मिल्दैन कि के सही के गलत भनेर। होला म सल्लाह सुझाव दिन सकुला होइन। हामीलाई पनि निम्तो आएको थियो त्यो विषयमा विचार विमर्श गर्नको लागि, तर मेरो त्यस्तो व्यक्तिगत धारणा यो हुनुपर्छ भन्ने चाहिँ छैन अनेस्टली स्पिकिङ होइन। मेरो कन्सर्न भनेको चाहिँ नाममै क्या रखा है होइन, अल्टिमेटली त कामले देखाउने हो नि त सबै चिज। तर त्यो एउटा नामलाई पनि यति सिरियसली मुद्दा बनिरहेको छ, तपाईँले भने जस्तो विवाद बनिरहेको छ भने चाहिँ I think we have to lighten up things के चिजहरूलाई अझ गन्जागोल बनाउने, कम्प्लेक्स बनाउने भन्दा पनि त्यसलाई कसरी सिम्प्लिफाई गर्नेतिर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सो म त जे नाम राख्दा पनि म कम्फर्टेबल छु, त्यसमा मेरो व्यक्तिगत धारणा छैन।
त्यो अन्तिममा जस्तो तपाईँ एउटा कमेडी च्याम्पियनमा पनि हुनुहुन्छ होइन, त्यहाँ चाहिँ तपाईँ र म्याक्समजीको कहिले प्रेमको कुरा, कहिले त्यहाँ फेरि झगडाको कुरा आउँछ र दर्शकहरूबाटै कमेन्ट आउँछ कि कता हरायो म्याक्सम भनेर बिचमा लास्टै कमेन्टहरू आएको थियो। तपाईँहरूको कहिले अब प्रेम गर्दा हुन्छ भन्ने कुरा पनि आउँछ।